यो ब्याकग्राउन्डमा देखिएको आलु फ्रिज घर हो, चिस्यान केन्द्र हो। यो चिस्यान केन्द्रमा आलु 2-3 लाख बोरा राखिएको हुन्छ। लेबरको सहायताले यसरी आलुलाई बाहिर निकालेर, बरन्डामा निकालेर, आलुलाई बोराबाट निकालेर सुकाएर 12 देखि 24 घण्टा सुकाएर राखिन्छ। यस्ता आलुहरू धेरै प्रकारका हुन्छन्। हामी प्राय गरेर नेपालमा रातो आलु, सेतो आलु नामले मात्र चिन्छौँ। आलुहरू 24-25 प्रकारका हुन्छन्। यो ब्याकग्राउन्डमा देखिएको आलु सिन्दुरी आलु हो, यो हाइल्यान्ड आलु हो, यो हाइब्रिड आलु हो, यो चिप्सोना आलु हो, आलु चुस्सोना अथवा सुगर फ्री आलु हो। आलु विभिन्न यिनी आलुहरूलाई यसरी सानो ठुलो, कुहिएका नकुहिएका अलग अलग गरेर राम्रोसँग तयार पारेर बोरामा पलेदारको माध्यमबाट यसरी भरिन्छ र लेबरकै माध्यमबाट भरिएको आलुहरूलाई 30, 40, 50 किलोमा जोखेर काँटा गरेर तपाईँको गाडीमा लोड गर्न योग्य बनाइन्छ र यसरी गाडीमा लोड गरेर गाडी भरेर मार्केटसम्म लगिन्छ। बजारमा अहिले आलुको मूल्य एकदम न्यून छ। भारतीय बजारमा आलुको मूल्य प्रति बोरा 300 देखि 800 सम्म छ र यही आलु नेपाली बजारसम्म आइपुग्दा 2500 देखि 3000 प्रति बोरा पर्न आउँछ। यसले।